स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
रासपाका सभापति रवि लामिछाने 65 लाख रुपैयाँ धरौटी बुझाएसँगै रिहा। न्यायालयप्रति आफ्नो सम्मान रहेको रविको प्रतिक्रिया। आज आफै काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने। खातामा रकम आएको देखियो, कसुरदार रहेनछन् भन्ने मनासिब आधार नदेखिएको रविबारे अदालतको आदेशमा उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेबारे कास्की जिल्ला अदालतले सुनाएको आदेश विवेकपूर्ण भएको पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। राजनैतिक प्रतिशोध तोडिएको उल्लेख। टीकापुर नगर विकास समितिको जग्गा घोटाला प्रकरणमा 87 जना दोषी ठहर। विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीका अनुसार पदाधिकारी र कर्मचारी समेत गरी 11 जना तथा जग्गा खरिद गर्ने प्रथम पक्ष समेतका 76 जनालाई गरी कुल 87 जनालाई दोषी ठहर। व्यक्तिका नाममा कायम भएको जग्गा जफत हुने फैसला। 162 जनाले पाए सफाई। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र प्रधानमन्त्री केपी शर्मा ओलीबीच बालुवाटारमा भेटवार्ता। राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीका अवसरमा पौष 27 गते राप्रपाद्वारा भृकुटी मण्डपमा आयोजना हुने चियापान कार्यक्रममा निमन्त्रणा दिने क्रममा ओलीसँग भेटसँगै समसामयिक राजनैतिक घटनाक्रमका विषयमा पनि छलफल भएको उल्लेख। सरकारले ल्यायो विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा निर्देशिका। सो निर्देशिकाको किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्य प्रवर्धन गर्ने तथा महिनावारी स्वास्थ्य व्यवस्थापन गर्ने, स्वास्थ्य जीवनशैली अपनाउन प्रेरित गर्ने र आधारभूत स्वास्थ्य तथा पोषण सेवाको पहुँच पुर्याउने उद्देश्य। 1000 बढी विद्यार्थी संख्या रहेको विद्यालयले एकजना नर्स राख्नुपर्ने र सोभन्दा बढी विद्यार्थी संख्या भएमा थप एकजना नर्स राख्नुपर्ने निर्देशिकामा उल्लेख। एमाले कुनै पार्टीसँग एकता नगर्ने, बरु कुनै पार्टी आए एमालेमा मर्ज भने गर्न सकिने नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। एकता एकीकरणका नाममा बार्गेनिङ लफडामा नपर्ने भन्दै आफ्नो पार्टीलाई अनुशासित र एकताबद्ध बनाएर लैजाने तर्क। एमालेलाई मार्ने र सिद्ध्याउने भनेर कतिपय कराए पनि नसकेको भन्दै झिँगाले सरापेर डिँगा नमर्ने उल्लेख। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता। सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा भेटवार्ता। भेटमा संयुक्त समाजवादी मोर्चा, पछिल्लो राजनैतिक घटनाक्रम लगायतका विषयमा छलफल। दक्षिण पश्चिम चीनको स्वायत्त क्षेत्र तिब्बतको डिङ्ग्री काउन्टीमा मंगलबार बिहान आएको 6.8 म्याग्निच्युडको भूकम्पपछि बिहिबार अपराह्न 3 बजेसम्म कुल 1211वटा पराकम्पन पत्ता लागेको क्षेत्रीय सरकारद्वारा जानकारी। भूकम्पका कारण 126 जनाको मृत्यु हुनुका साथै 188 जना घाइते, फँसेका 407 जनाको उद्धार। 33वटा पराकम्पन 3 भन्दा बढी म्याग्निच्युडको रहेको पनि ब्युरोद्वारा उल्लेख। सत्ता गठबन्धन दल नेपाली कंग्रेस र नेकपा एमाले बीच राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याउने कि नल्याउने भन्नेमा कुरा नमिल्दा संघीय संसदको अधिवेशन नै अन्यौलमा। प्रधानमन्त्री केपी शर्मा ओली संसद अधिवेशन बोलाउनु अघि राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याउने पक्षमा, कंग्रेस सभापति शेरबहादुर देउवा संसदबाटै आवश्यक कानून बनाउनु पर्ने भन्दै तत्काल अध्यादेशको विपक्षमा। अध्यादेशको विषयलाई लिएर सत्तारूढ प्रमुख दुई दलको फरक धारणाले संसद नै बन्धक हुने अवस्थामा। पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवामाथि कमिसन खानालाई डडेलधुरामा विमानस्थल बनाउन खोजेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको आरोप। भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चल्न नसकेको जानकारी हुँदाहुँदै पनि विमानस्थल निर्माणका लागि निर्णय गर्नु देशलाई नै नोक्सानी मात्रै हुने भनाई। नेपाल वायु सेवा निगम घाटामा छ भन्ने र अर्कोतर्फ आवश्यक नभएका ठुला ठुला बिल्डिङहरू किन बनाएको भन्दै प्रश्न। कंग्रेस एमाले गठबन्धन सरकारद्वारा समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधि सभा वा प्रदेश सभामा प्रतिनिधिका लागि चाहिने न्यूनतम मत प्रतिशत थ्रेसहोल्डको सीमा बढाउने तयारी। समानुपातिक सिट प्राप्तिका लागि राजनैतिक दलले प्रतिनिधि सभामा सदर मतको कम्तीमा 5% र प्रदेशसभामा 3% मत ल्याउनु पर्ने प्रावधान राखेर सरकारले कानून संशोधन प्रक्रिया अघि बढायो। नेपाल वायुसेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गरी एक महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न शिशिर खनालको संयोजकत्वमा उपसमिति गठन। एक महिनाभित्रमा प्रतिवेदन पेश गरिने। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन गरी तीन क्षेत्रकै बृहत्तर विकासका लागि मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई गराउन निर्देशन। कानुनी व्यवस्था परिवर्तन गरेरै भए पनि त्रिभुवन विश्वविद्यालयको सुधार गर्ने शिक्षा मन्त्री विद्या भट्टराईको भनाई।
सबै विश्वविद्यालयहरू सुधार गर्न आवश्यक भए पनि सबैभन्दा पहिले त्रिभुवन विश्वविद्यालयको सुधार आवश्यक रहेको तर्क। विश्वविद्यालयको सुधारका लागि सहयोग गर्न सरकार सधैँ तत्पर रहेको टिप्पणी। आगामी वर्षदेखि कक्षा 9मा मात्रै फारम भर्नुपर्ने, हाल कक्षा 9 र कक्षा 11मा गरी विद्यालय तहमा दुई पटक रजिस्ट्रेसन फारम भर्नुपर्ने बाध्यताको अन्त्य गर्दै शिक्षा मन्त्रालयले आगामी वर्षदेखि कक्षा 9मा मात्रै रजिस्ट्रेसन फारम भर्नुपर्ने व्यवस्था गर्दै। कोशी प्रदेश सरकारले माघ 11, 12 र 13 गते विराटनगरमा गर्ने भनेको लगानी सम्मेलन आगामी वैशाख 18 र 19 गते गर्ने निर्णय। लगानी सम्मेलनमा हुने खर्चलाई व्यवस्थित र पारदर्शी बनाउन खरिद ऐन पूर्ण रूपमा पालना गर्न कम्तीमा 3 महिना समय लाग्ने भएकाले पनि सम्मेलनको मिति सार्नु परेको प्रदेश सरकारको स्पष्टोक्ति। देशका केही स्थानमा शनिबार राति र आइतबार वर्षा र हिमपातको पूर्वानुमान। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। शनिबार राति कर्णाली, सुदूरपश्चिम, लुम्बिनी प्रदेशका थोरै स्थानमा हल्का वर्षा, त्यस्तै कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रदेशमा हिमपातको समेत सम्भावना। नेपालले पहिलो संस्करणको खोखो विश्वकप खेल्दै यही जनवरी 13 तारिकदेखि फेब्रुअरी 1 तारिकसम्म भारतको नयाँ दिल्लीमा हुने प्रथम खोखो विश्वकप 2025 मा नेपालका पुरुष र महिला टोलीले सहभागिता जनाउँदै शनिबार दिउँसो 2 बजे नयाँ दिल्लीतर्फ प्रस्थान गर्ने नेपाली टोलीको शुक्रबार विदाई हुँदै। अमेरिकाको लस एन्जल्सको जंगलमा लागेको आगो तीव्र हावाका कारण अझै फैलिन सक्ने। आगजनी पूर्वानुमानकर्ताहरूद्वारा आजदेखि आगो अझै तीव्र गतिमा फैलिएर थप क्षति गर्न सक्ने भन्दै सावधानी अपनाउन चेतावनी। लस एन्जल्सको जंगलमा लागेको आगो पलिसेड्स, इन्टन, हडसन, बुडली हुँदै हलिवुड हिल्सासम्म पुग्यो। आगलागीबाट 5 जनाको मृत्यु, 18 लाखभन्दा धेरै मानिसहरू प्रभावित र हजारौं संरचना ध्वस्त। अमेरिकाको भर्जिनियामा कार दुर्घटना हुँदा 2 नेपालीको मृत्यु। सेन्टिल्ली भन्ने ठाउँमा रहेको बिन्डम होटेल परिसरको पोखरीमा कार खस्दा चालक 55 वर्षका कर्ण खड्का र उनका नातेदार 20 वर्षका निश्चल भट्टको मृत्यु भएको स्थानीय प्रहरीद्वारा जानकारी।